आज मिति 2082 साल भदौको 13 गते शुक्रबारको दैनिक राशिफल खण्ड, पञ्चाङ्ग र राहुकाल आदिको समय सम्पूर्ण कुराको जानकारी मेषदेखि मीनसम्मका 12 राशिलाई के कस्तो रहेको छ समग्र चर्चा परिचर्चा सबै लिएर म उपस्थित भएको छु। आउनुहोस् मङ्गलाचरण गर्दै आजको दिनका हामी शुभारम्भ गरौँ। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। आज मिति 2082 साल भदौको 13 गते, ईस्वी सन् 2025 अगस्त 29 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु, शुक्रबार, भाद्र शुक्ल पक्षको षष्ठी तिथि आज रहेको छ भने स्वाति नाम गरेको नक्षत्र रहेको छ, ब्रह्म नाम गरेको योग रहेको छ, तैतिल नाम गरेको करण रहेको छ, आनन्दादि योग अन्तर्गत आज गद नाम गरेको योग रहेको छ। चन्द्रमा तुला राशिमा आज गोचर गर्दै हुनुहुन्छ भने दिनमान 12 घडी 45 पला रहेको छ। सूर्योदय बिहान 5:41 हुनेछ, सूर्यास्त 18:26 हुनेछ। भगवान सूर्य सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ, बृहस्पति मिथुन राशिमा, शनि मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। यो त हामीले आजको पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी श्रवण गर्नेछौँ आजको राहुकालको समय र आजको राशिफल। आउनुहोस्, ढिला नगरिकन पहिला राशिफल खण्ड श्रवण गरेर आजको सम्पूर्ण कुराको जानकारी हामीले लिनेछौँ।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि आर्थिक पक्षमा केही नकारात्मकता आउने देखिएको छ। तपाईले आज लगानी गर्दै हुनुहुन्छ या काहीँ विशेष यात्रातिर जाँदै हुनुहुन्छ भने आज तपाईले सतर्कता अपनाउनु पर्ने देखिन्छ। परिवारमा सुख शान्ति बन्नेछ। काममा दिनको उत्तरार्धमा मन लाग्नेछ। कामबाट प्रतिफल पनि तपाईले राम्रो आज पाउन सक्नुहुनेछ। नयाँ मित्र बन्ने अवसर तपाईलाई पाउन सक्नुहुने देखिन्छ। स्वास्थ्य स्थिति आज सामान्य रहन सक्नेछ भने आज तपाईले भगवान सूर्यनारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
टरस वृष राशि,
सामान्यतया आजको दिन वृष राशि हुनेहरूका लागि धेरै समयदेखि प्रतीक्षा गरिरहनुभएका कार्यहरू आज सम्पन्न हुन सक्ने देखिएको छ। आर्थिक स्थिति राम्रो रहन सक्नेछ। घर परिवारमा सुख शान्ति बन्ने देखिन्छ। तपाईलाई घर परिवारको पनि राम्रो साथ सहयोग मिल्नेछ। मित्रजनको साथ सहयोग तपाईलाई आज मिल्ने देखिन्छ। शरीरमा भने केही समस्या आउन सक्ने सम्भावना रहेको देख्न सकिन्छ। सामान्यतया आज तपाईले भोजन गर्दाखेरि होस पुर्याउनुहोला र आजको लागि तपाईले भगवान श्री हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन राम्रो रहेको छ। राम्रो अध्ययन अध्यापन गर्न सक्नुहुनेछ भने पारिवारिक सद्भाव आज तपाईको कायम हुनेछ। खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। सामान्यतया तपाईहरू यात्रा गर्दै हुनुहुन्छ भने आज अलिकति होस पुर्याएर विचार गरेर मात्र यात्रा गर्नु राम्रो हुनेछ। आज तपाईले भगवान श्री राधालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ तपाईँ यदि भने तपाईको लागि आज राम्रो रहेको देख्न सकिन्छ। घरायसी केही झमेलाहरू बढ्न सक्ने सम्भावना रहेको छ।
तपाईको लागि आज दिनको उत्तरार्धको समय अत्यन्तै सुख आनन्दमय व्यतीत हुन सक्नेछ। मनमा शान्ति छाउनेछ, स्वास्थ्य स्थितिमा राम्रो रहनेछ। आज तपाईले भगवान चन्द्रमालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुनेहरूका लागि कार्यमा सफलता मिल्ने देखिएको छ। आर्थिक लाभका योगहरू पनि बनेको छ। तपाईले विशेष गरेर आजको दिन कुनै पनि निर्णय लिनु छ भनेदेखि विचार पुर्याएर मात्र निर्णय लिनुहुन विशेष अनुरोध गरिन्छ। आज विशेष तपाईका कार्यहरू सम्पन्न हुन सक्नेछन्। केही माङ्गलिक कार्यहरू पनि हुन सक्नेछ। खर्चमा भने केही वृद्धि हुन सक्ने सम्भावना आज रहेको देखिन्छ। त्यसै गरेर आज तपाईँ विदेशतिर हुनुहुन्छ भने आज तपाईँको लागि अत्यन्तै सुखमय व्यतीत हुन सक्नेछ। आजको दिन तपाईँले समग्र राम्रो गर्नको लागि हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो हुने देखिएको छ। कामप्रति मन लाग्नेछ। केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईहरूको आजको योजना कार्यान्वयनतर्फ जाने देखिन्छ। घरमा सुख शान्ति बन्नेछ। शारीरिक रूपमा तपाईँ अत्यन्तै सबल हुनुहुनेछ। आज तपाईँले गर्नुभएको निर्णयले राम्रो तपाईँले प्रतिफल पाउन सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईँले भैरवनाथलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि पारिवारिक वातावरण राम्रो रहने देखिन्छ। तपाईँ यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईँको प्रेम सम्बन्ध सुमधुर भएर जानेछ। आर्थिक लाभका योगहरू बनिरहेको छन्। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहने देखिन्छ। साझेदारी व्यापार व्यवसाय तपाईँले यदि गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो रहनेछ। तपाईँ यदि फलामसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, त्योसँग सम्बन्धित कार्यमा हुनुहुन्छ, संलग्न हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आजको दिनलाई समग्र राम्रो गर्नको लागि भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि साहस बढ्ने, धैर्यता बढ्ने देखिएको छ। तपाईले गर्नुभएको निर्णयले तपाईका लागि दीर्घकालीन फाइदा हुन सक्ने कार्यहरू सम्पन्न हुन सक्नेछ। पारिवारिक सुख शान्ति मिल्नेछ, तर प्रेम सम्बन्धमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो नरहन सक्नेछ। सामान्यतया आजको दिन तपाईँ बोलिरहँदाखेरि केही नकारात्मक प्रभाव पर्न सक्ने भएका कारणले गर्दाखेरि बोल्दाखेरि सतर्कता अपनाउनु पर्ने देखिन्छ। आज तपाईले विशेष गरेर भगवान श्री गणेशजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि राम्रो हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशि हुनेहरूका लागि सामान्य यात्राका योगहरू बनिरहेको छ। तपाईँ कतै स्थानान्तरण गर्ने विचारमा हुनुहुन्थ्यो भने आज तपाईँको लागि राम्रो रहन सक्नेछ। विद्यार्थीवर्गहरूका लागि पढाइ लेखाइको क्षेत्रमा राम्रो रहने देखिन्छ। सामान्यतया मित्रजनसँगको साथ सहयोग भने तपाईँको लागि आज केही नकारात्मक हुन सक्ने, तपाईँलाई केही घाटा लाग्न सक्ने देखिएको छ। सामान्यतया आजको दिन तपाईँले कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भनेदेखि सोच विचार गरेर मात्र निर्णय लिनुहुन विशेष अनुरोध गरिन्छ। आजको दिन तपाईँले समग्र कुराहरू राम्रो होस् भन्नको लागि भगवान शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि काममा मन लाग्ने देखिएको छ। धन प्राप्तिका सम्भावनाहरू पनि रहेको छ भने केही धन हराउन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज तपाईँ सतर्कताको साथमा अगाडि बढ्नुहुन विशेष अनुरोध गरिन्छ। कामको तपाईँले गर्नुभएका कार्यको अत्यन्तै धेरै प्रशंसा हुनेछ। राम्रा कार्यहरू तपाईँबाट आज सम्पन्न हुन सक्नेछन्। मनमा शान्ति उमङ्ग तपाईँको छाउनेछ। आज तपाईँले भगवान श्री शनिदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको लागि आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि नयाँ कामको सुरु गर्ने इच्छामा हुनुहुन्छ या तपाईले नयाँ कार्यहरू सुरु गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि आज राम्रो रहने देखिन्छ। मनमा शान्ति छाउनेछ। तपाईका लागि केही योजनाहरू बन्न सक्ने सम्भावनाहरू आजको दिन रहेको छ। तर तपाईले कसैलाई विश्वास गर्दै हुनुहुन्छ, ऋण लिने दिने काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईले कुनै पनि कार्यहरू नगर्नुहुन विशेष अनुरोध गरिन्छ। आजको दिनका लागि तपाईले भगवान गणेशजीलाई नै स्मरण गर्दै दिनको शुभारम्भ तपाईले गर्नुभयो भने तपाईको आजको दिन समग्रमा सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस मीन राशि।
आजको दिन मीन राशि हुनेहरूका लागि कला संस्कृतिको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो रहने देखिन्छ। वैदेशिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने तपाईहरूका लागि पनि आज राम्रो रहनेछ। तर प्रेम सम्बन्धमा भने केही खटपट हुन सक्ने, केही मनमुटावहरू बढ्न सक्ने सम्भावना रहेको देखिन्छ। तपाईँ गृहस्थी हुनुहुन्छ, गृहस्थाश्रममा हुनुहुन्छ भने तपाईहरूको सम्बन्ध सुमधुर रहनेछ। दाजुभाइ दिदीबहिनीसँगको साथ सहयोग तपाईलाई आज मिल्नेछ। आजको दिन दिनको उत्तरार्धमा मन प्रसन्न रहनेछ, स्वास्थ्य स्थिति राम्रो रहनेछ। तपाईको लागि आज भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गर्दै यो मन्त्र जप्दै हजुरहरूले दिनको शुभारम्भ तपाईले गर्नुभयो भने आजको दिन तपाईहरूका लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। यो त हामीले मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको दैनिक राशिफल खण्ड यहाँहरूबीच प्रस्तुत गरेका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय र आजको लागि शुभ मुहूर्तको समय। आजको लागि राहुकालको समय रहेको छ 10:30 बाट 12:06 सम्म। त्यसैगरी आजको लागि अभिजित मुहूर्तको समय रहेको छ 11:40 बाट 12:02 सम्म। यो समयमा तपाईले कुनै पनि शुभ कार्य गर्न सक्नुहुनेछ भने राहुकालको समयमा तपाईले कुनै पनि शुभ कार्यहरू नगर्नुहुन विशेष अनुरोध गरिन्छ। हामीले हजुरहरूलाई राशिफल पञ्चाङ्ग आजको सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गरेका छौँ। सधैँ हामी प्रातःकालमा यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छौँ। हजुरहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोस् र हामीलाई जहाँ जहाँबाट श्रवण गर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युबबाट हेर्दै हुनुहुन्छ भने विभिन्न एफएम स्टेसनहरूबाट पनि हामीलाई एकसाथमा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। हर हर महादेव, जय शम्भो, शुभ दिन।